जिउँदो प्रभु येशूको नाममा सबैलाई जय मसीह। आउनुहोस् हामी प्रभुको वचनलाई हेर्नेछौँ। तपाईहरूले पाउन सक्नुहुन्छ मत्ती 5:6 यसो भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। Praise the Lord. प्रभुले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। परमेश्वरले ती व्यक्तिलाई खोज्नुहुन्छ जो चाहिँ नि धार्मिकताको लागि भोकाउँदछ अनि तिर्खाउँदछ। धार्मिकता भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि धेरैचोटि हामी भरिन सक्दैनौँ, धेरैचोटि हामी नि येशू ख्रीष्टलाई देख्नै सक्दैनौँ, येशू ख्रीष्टको बारेमा हामी बुझ्न नै सक्दैनौँ। किन हो भन्दा नि हामीमा तृष्णा नभएको कारणले गर्दा नि हामी नि येशूलाई देख्नै चाहँदैनौँ, सक्दैनौँ, अनि हामी नभोकाएको कारणले गर्दा। तर येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य चाहिँ त्यो व्यक्ति हो जो चाहिँ नि धार्मिकताको लागि भोकाउनेछ अनि तिर्खाउनेछ। किनभने नि जसै हामी भोकाउँछौँ, जसै हामी तिर्खाउँछौँ भने नि प्रभुले नि हामीलाई छुटकारालाई ल्याउनुहुन्छ। जसै हामी भोकाउँछौँ भने परमेश्वरले हाम्रो लागि डेलिभरेन्स ल्याउनुहुन्छ। जसै हामी भोकाउँछौँ भने प्रभुले हाम्रो लागि चङ्गाइलाई लिएर आउनुहुन्छ। जसै हामी भोकाउँछौँ भने नि परमेश्वरले नि उहाँको ओम्नी प्रेजेन्स दिनुहुन्छ, उहाँको शक्तिशाली प्रेजेन्सलाई दिनुहुन्छ। तर कहिले भन्दा नि त्यो जब हामी भोकाउँदछौँ, जब हामी तिर्खाउँदछौँ, जब हामी चाहिँ नि प्रभुलाई हामी खोज्न थाल्छौँ। एकजना व्यक्ति थिए जसको नाम जकायास। उसले येशू ख्रीष्टको बारेमा धेरै प्रभु सुनेको थियो। येशू ख्रीष्टको बारेमा उसले सबै कुराहरू सुनेको थियो। येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ, येशू ख्रीष्टले मिरेकलको काम गर्नुहुन्छ, येशू ख्रीष्टले मरेकाहरूलाई उठाउनुहुन्छ भनेर उसलाई जब उसले सुन्छ नि, अनि उसको भित्र चाहिँ एउटा तृष्णा, एउटा भोकाउने कुरो आउँछ। अनि उसले सोच्छ, म चाहिँ नि येशू ख्रीष्टलाई हेर्न चाहन्छु। जक्यासले सोच्छ, म चाहिँ नि येशू ख्रीष्टलाई हेर्न चाहन्छु, उहाँ चाहिँ को हुँदो हो रहेछ, म चाहिँ नि उहाँलाई हेर्न चाहन्छु। जक्यासले आफ्नो भित्र एउटा तृष्णालाई बनायो। जक्यासले चाहे कि म चाहिँ नि येशू ख्रीष्टलाई हेर्न चाहन्छु। लुका 19:3 यसो भन्दछ, यीशु को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। जक्यासले नि प्रभुलाई हेर्न चाहन्थे, प्रभुलाई नि उसले हेर्नु चाहन्थे, तर उसको जीवनमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि उसको चाहिँ नि हाइट कम भएको कारणले गर्दा नि यीशुलाई हेर्न नै सकेको छैन। किनभने येशू ख्रीष्ट हिँड्नु हुँदाखेरि चाहिँ नि थुप्रो भिडहरूले नि येशू ख्रीष्टलाई घेर्नुहुन्थ्यो। येशू ख्रीष्टलाई थाहै हुन्थेन कि कसले ढकलिरहेछ, यति साह्रो भिडहरू हुन्थ्यो येशू ख्रीष्टको अगाडि पछाडि। अनि त्यो भिडले गर्दाखेरि अनि सबैजना अल्गो अल्गो भएको कारणले गर्दा पुड्को जकायासले चाहिँ नि येशू ख्रीष्टलाई देख्नै सकेको थिएन, येशू ख्रीष्टलाई नि हेर्न सकेको थिएन जकायासले। 3 पदले भन्दछ दुःख लाग्दो कुरो, त्यो उसको हाइटले गर्दाखेरि, उसको त्यो त्यहाँ भएको भिडले गर्दा नि येशू ख्रीष्टलाई देख्न सकेन, येशू ख्रीष्टलाई देख्न सकेन उसले। उसकोमा तृष्णा त छ, म चाहिँ नि येशू ख्रीष्टलाई हेर्छु भनेर, तर नि कतिपय उसले देख्नै सकेन। तर मलाई मजा लागेको चाहिँ के हो भन्दा नि, जसै मैले यो 4 पदलाई पढ्छु, त्यो पदले चाहिँ नि मलाई नि एउटा मजाको कुराहरू बुझाउँदछ। 4 पदले के भन्छ भने, तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। Praise the Lord. जक्यासले चाहिँ नि यो भनेन, होस् म आज येशूलाई हेर्दिनँ, येशू ख्रीष्टलाई म हेर्दिनँ, होस् भोलि आएर हेर्छु, भोलि पर्सि गएर हेर्छु। तर जक्यासले के भन्यो भन्दा नि मिठो लाग्दो कुरा नि, जक्यासले चाहिँ नि त्यो भिडहरू सबैलाई छोडेर नि जक्यास चाहिँ नि एक्लै दौडेर नि रुखमाथि चढ्यो भन्दछ।
तपाईँले नि येशू ख्रीष्टलाई नहेर्नु चाहनुहुन्छ, तर नि तपाईँलाई नि येशू ख्रीष्टदेखिको छेक्ने कुरा नि तपाईँमा धेरै छ होला। भिडहरूले गर्दा नि तपाईँले येशूलाई हेर्न सक्नु भएन होला। तपाईँको कमजोरी भएको कारणले गर्दा, पुड्को भएको कारणले तपाईँले येशूलाई हेर्न सक्नु भएन। जकायस चाहिँ नि फिजिकली थियो भने नि तपाईँ स्पिरिचुअली आत्मिकीमा तपाईँ पुड्को हुनुहुन्छ होला, अनि तपाईँले देख्नु भएन होला येशू ख्रीष्टलाई। अनि तपाईँको फ्यामिलीले गर्दै गर्दाखेरि, परिवारले गर्दै गर्दा, गाउँले समाजले गर्दै गर्दाखेरि नि तपाईँले येशू ख्रीष्टलाई हेर्नै सक्नु भएन होला। तर मिठो कुरा चाहिँ के भन्दछ भन्दा नि 4 पदले नि जकायस नि त्यो भिडमा बसेर ठेलाठेल गरिराखेन, तर जकायस चाहिँ नि त्यो भिडबाट नि पर सरिवरी नि एउटा रुखमा चढ्यो भन्दछ। यो रुख भनेको चाहिँ के हो भन्दा नि, रुखले के दर्शाउँछ भन्दा नि रुखले चाहिँ नि येशू ख्रीष्टलाई दर्शाउँदछ। वचनले भन्दछ, दाखको बोट म हुँ। जकायस चाहिँ त्यो अन्जिरको रुखमा चढ्यो भने चाहिँ नि तपाईँ र म चढ्ने रुख चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। Praise the Lord. जकायस चाहिँ नि त्यो अन्जिरको रुखमा चढे, तर तपाईँ र म चाहिँ नि येशू ख्रीष्टमा भएर चढ्नुपर्छ। तपाईँ र म चाहिँ नि प्रार्थनामा चढ्नुपर्छ। तपाईँ र म चाहिँ नि अब फास्टिङमा चढ्नुपर्छ। तपाईँ र म चाहिँ नि विश्वासको लेभलमा चढ्नुपर्छ। जसै हामी यसमा चढ्छौँ भने नि हामी येशू ख्रीष्टलाई देख्न सक्छौँ। Praise the Lord. हामी चाहिँ नि त्यो भिडबाट जसै हामी आउँछौँ भने नि अब हामी यहाँबाट लेभल अप हुनुपर्छ, अब यहाँबाट चाहिँ नि बढ्नुपर्छ। जसै यहाँबाट नि जकायसको तृष्णा चाहिँ नि अब चाहिँ नि विश्वासमा बदलिरहेको छ। जकायसको त्यो तृष्णा थियो नि पहिलेको, अब उसले तृष्णा राखेन, उसले त्यो तृष्णालाई चाहिँ नि काममा बदल्यो। उसले चाहिँ नि त्यो विश्वासमा अब चढ्यो। जकायस चाहिँ नि आज म येशूलाई हेर्छु भनेर नि ऊ प्रार्थनामा बस्न थाल्यो। जकायस चाहिँ नि म येशूसित आज इन्काउन्टर हुन्छु, येशूसित म जम्का भेट हुन्छु भनेर नि जकायस चाहिँ नि फास्टिङमा चढ्यो। अनि नि जकायसले प्रभुलाई देख्यो। Praise the Lord. अनि नि येशू ख्रीष्टले नि त्यो सबै भिडलाई याद गर्नु भएन, को को आएको छ भनेर नि याद गर्नु भएन, तर येशू ख्रीष्टले नि जकायसलाई हेर्नुभयो। जकायस चाहिँ नि तिर्खाएको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जकायस म आज तेरो घरमा जान्छु। जकायस म आज तेरो घरमा जान्छु। जकायसले चाहिँ यही मात्रै चाहेको थियो कि म सिर्फ येशूलाई हेर्छु मात्रै, तर येशूले नि उसलाई भनिदिनुहुन्छ म तेरो घरमा जान्छु। जकायसको ब्याकग्राउन्डलाई हेर्दै गर्दाखेरि चाहिँ नि जकायस चाहिँ नि राम्रो व्यक्ति थिएन। जकायसलाई चाहिँ कसले पनि राम्रो भन्थेन। जकायसलाई चाहिँ कसले पनि, जकायस हिँड्दै गर्दा नि वाह यो मान्छे चाहिँ नि मजाको राम्रो मान्छे हो, यो धार्मिक जन हो भन्थेन। जकायसलाई नि सबैले पापी भन्थ्यो। जकायसलाई नि हेर्दै गर्दा कसैले राम्रो नजरले हेर्थेन। जकायसलाई नि हेर्दै गर्दाखेरि चाहिँ नि नराम्रो नजरले हेर्थ्यो, पापी भन्थ्यो। तर नि येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा नि जकायसलाई भन्नुहुन्छ, सबैले तँलाई पापी भन्छ होला, सबैले तँलाई पुड्के भन्छ होला, सबैले तँलाई घिनलाग्दो भन्छ होला, तर म तँलाई भन्छु जकायस म आज तेरो घरमा जानेछु। Praise the Lord. प्रभुले यो हेर्नु भएन, यो चाहिँ नि पापी हो, यसलाई कसले मन पराउँदैन, यदि म यसको घरमा गएँ भने नि मेरो इमेज खत्तम हुन्छ, मलाई नि मान्छेले राम्रो सोच्दैन भन्नु भएन। तर येशूले भन्नुभयो म आज तेरो घरमा जान्छु। किन भन्दा नि जकायस चाहिँ नि तिर्खाएको थियो, भोकाएको थियो। Praise the Lord. किनभने नि प्रभु चाहिँ नि त्यो व्यक्तिको लागि आउनुभयो जसले नि तिर्खाउँदछ। प्रभुको राज्य चाहिँ नि यो हो, उहाँको लागि तिर्खाउनु अनि भोकाउनु हो। प्रभुले यही भन्नुभयो प्रकाशित वाक्यमा, म ढोकामा छु, म ढोकालाई ढकढकाउँदछु, यदि कसैले मेरो आवाजलाई सुन्छ अनि ढोका खोल्छ भने म आउनेछु अनि त्यसको घरमा म भोज खानेछु भन्नुहुन्छ। तपाईँ जोसुकै हुनुहोस्, जसो तपाईँको हृदयलाई तपाईँ खोल्नुहुन्छ, जस्तो तपाईँको प्रार्थनालाई तपाईँ खोल्नुहुन्छ, जसो तपाईँको विश्वासलाई तपाईँ खोल्नुहुन्छ भने नि येशू तपाईँमा आउन रेडी हुनुहुन्छ। आमेन। जसो तपाईँ आफ्नो तृष्णालाई बढाउन चाहनुहुन्छ, जसै जक्यास चाहिँ तपाईँ त्यो विश्वासको रुखमा चढ्नुहुन्छ, जक्कैस चाहिँ तपाईँ प्रार्थनामा चढ्नुहुन्छ भने नि येशू ख्रीष्ट तपाईँकोमा आउनुहुन्छ। मिठो कुरा चाहिँ के हो भन्दा नि त्यो रुखमा चढ्नु नि सजिलो छैन, त्यो रुखमा चढ्नु नि एकदमै गाह्रो छ। जक्यासलाई एकदमै गाह्रो परेको थियो। रुखमा चढ्दै गर्दा नि घोडाहरू पिल्छाउनु पर्ने हुन्छ, रुखमा चढ्दै गर्दा हातहरू नि पिल्छाउनु पर्ने हुन्छ, एकदमै गाह्रो छ। तर नि जसै हामी त्यो रुखमा चढ्छौँ भने नि हामी नि येशू ख्रीष्टको महिमालाई देख्छौँ। जसै हामी त्यो रुखमा चढ्छौँ भने नि येशू ख्रीष्टको चङ्गाइलाई देख्छौँ। जसै हामी त्यो रुखमा चढ्छौँ भने नि परमेश्वरले भन्नुहुन्छ हामी त्यो शक्तिको कुराहरूलाई देख्छौँ। आमेन। अनि प्रभुले त्यो व्यक्तिलाई नै भन्नुहुन्छ, धन्य हो तिमी, तिमी मेरो लागि भोकाएको थियौ, तिर्खाएको थियौ, आज म तिमीलाई भर्न चाहन्छु। Praise the Lord. जसै प्रभु उसको घरमा जानुहुन्छ, मजाको कुरा चाहिँ के छ भन्दा नि जसै प्रभु उसको घरमा जानुहुन्छ त्यो घरमा डेलिभरेन्स आउँछ, त्यो घरमा चाहिँ नि मुक्ति आउँदछ। मुक्ति चाहिँ कसरी आयो भन्दा नि जक्यासले नि तिर्खाएको थियो, जक्यासले नि येशू ख्रीष्टलाई हेर्न लागि तिर्खाएको थियो। जसै हामी तिर्खाउँदछौँ भने चङ्गाइ हामीमा आउँदछ, जसै हामी तिर्खाउँछौँ डेलिभरेन्स हामीमा आउँछ, जसै हामी तिर्खाउँदछौँ प्रभुको शक्तिशाली राज्य हामीमा आउँदछ, जसै हामी तिर्खाउँदछौँ प्रभुको महिमाको काम हामीमा आउँदछ, जसै हामी तिर्खाउँदछौँ येशू ख्रीष्टको शक्तिशाली अनि अनन्तको जीवन चाहिँ हामीमा आउँदछ। आमेन। 9 पदले यसो भन्दछ, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यी पनि अब्राहमका छोराहरू हुन्। आमेन। जसै नि प्रभु त्यो जक्कायसको घरमा गयो नि, त्यो जक्कायस चाहिँ नि पहिलेको जस्तो जक्कायस भएन। जसै जक्कायस चाहिँ नि प्रभु चाहिँ नि जक्काईको घरमा जानुभयो नि, जक्काई चाहिँ नि पहिलेको जस्तो त्यो लोभी ट्याक्स कलेक्टर भएन, जक्कायस चाहिँ नि त्यो अन्याय गर्ने व्यक्ति भएन। जसै प्रभु नि जक्कायसको घरमा आउनुभयो नि, जक्कायस चाहिँ चेन्ज भयो। जक्कायसले अब के भन्न थाल्यो भन्दा नि, जक्कायसले भनेन म चाहिँ नि संसारको धनहरूमा मस्त भएर बस्छु भनेर चाहेन। तर जक्कायसले मिठो जवाब दिँदछ यहाँनिर 8 पदमा। जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। Praise the Lord. जसै जक्कायसले प्रभुलाई हेरे नि प्रभुको नेचर आउन थाल्यो। जसै जक्कायसले प्रभुलाई हेरे नि प्रभु जस्तै हुन थाल्यो। जक्कायसले नि प्रभुको त्यो कुराहरूलाई बुझ्न थाल्यो। जसै जक्कायसले प्रभुलाई हेरे नि प्रभुको हृदयलाई बुझ्न थाल्यो। आमेन, हालेलुया। जसै हामी तिर्खाउँछौँ भने हामी येशूको हृदयलाई बुझ्न थाल्छौँ। आमेन। अनि त्यस घरमा उद्धारलाई आयो। जसै हामी तिर्खाउँछौँ भने परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। के तपाईँ यो दिनहरूमा तिर्खाउँदै हुनुहुन्छ? प्रभुले तपाईँलाई तृप्त गर्न चाहनुहुन्छ। जक्यास नि पापी व्यक्ति थियो। जक्यास नि सधैँ वर्सिप गर्ने व्यक्ति थिएन। जक्यास नि आराधना वर्सिप लिडर थिएन। तर जक्यासले नि सबैले पापी भन्थ्यो। तर येशू ख्रीष्टमा उसले तिर्सना गर्यो। येशू ख्रीष्टलाई म आज हेर्छु भन्न थाल्यो। तर येशू ख्रीष्टले उसलाई नि मुक्ति दिनुभयो। आमेन। येशू ख्रीष्टले नि उसको जीवनमा नि चेन्जलाई ल्याउनु भयो। Praise the Lord. यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले आफूलाई पापी अनि अधर्मी सोच्दै हुनुहुन्छ, जसले तपाईँलाई कसैले पनि राम्रो भन्दैन, कसैले तपाईँलाई हेर्दै गर्दा नराम्रो कुरा गर्छ भने नि तपाईँ येशू ख्रीष्टलाई हेर्न थाल्नुहोस्, येशू ख्रीष्टसित जोडिन थाल्नुहोस्। अनि तपाईँले नि जसै एक कदम बढाउनुहुन्छ भने नि येशू ख्रीष्टले नि तपाईँको लागि 10 कदम बढाउनु रेडी हुनुहुन्छ। येशू ख्रीष्टले भन्नु भएन त्यो पापीको घरमा म जाँदिनँ भन्नु भएन, तर येशूले भन्नुभयो म आज तेरो घरमा आउनेछु। जसै तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जसै तपाईँ भन्नुहुन्छ येशू म आज तपाईँसित भेट्न चाहन्छु, म यो संसारको कुराहरूलाई सबैलाई छोडेर म येशू तपाईँलाई भेट्न चाहन्छु जसै तपाईँ भन्नुहुन्छ भने नि येशू ख्रीष्ट तपाईँको लागि रेडी हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँसित इन्काउन्टर गर्न लागि, तपाईँसित तपाईँको घरमा आउन लागि, तपाईँको हृदयमा बस्न लागि रेडी हुनुहुन्छ। तर तपाईँ तिर्खाउनु पर्ने हुन्छ अनि तपाईँले येशूलाई निम्ताउनु पर्ने हुन्छ। आमेन। धन्यवाद। प्रभुको वचन आज हामी यतिमै राख्छौँ। प्रभुले सबैलाई आशिष दिएको होस् येशूको नाममा।